नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री पीएस गोलेले गरे नियुक्ति केन्द्रको डिजिटल उद्घाटन। दक्ष बेरोजगारहरूलाई सहजतासँग रोजगारको अवसर प्राप्त हुने मुख्यमन्त्रीको भनाई। सिक्किमका पशुपालकहरूले सरकारबाट पर्याप्त सहयोग र सहुलियत नपाएको भाजपा कृषक मोर्चाको दावी। सरकारले पशुपालकहरूलाई चारो बनाउने प्रविधिबारे प्रशिक्षण दिनुपर्ने दियो सुझाव। अनि सिक्किम बायोडाइभर्सिटी बोर्डले गर्यो ट्युङक्युङ लेकलाई राज्यको पहिलो बायोडाइभर्सिटी हेरिटेज साइट घोषणा। जङ्गु क्षेत्रको पर्यावरण संरक्षण अनि इको टुरिज्ममा एकसाथ काम गर्ने वन विभागको योजना। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज नियुक्ति केन्द्रको डिजिटल उद्घाटन गरे। गान्तोकको मनन केन्द्रमा आयोजित एउटा विशेष कार्यक्रमबीच मुख्यमन्त्री गोलेले यसको उद्घाटन गरेका थिए। राज्यका बेरोजगार युवक युवतीहरूलाई रोजगारको अवसर उपलब्ध गराउने उद्देश्यले सिक्किम सरकारको दक्षता विकास विभागले तादोङमा नियुक्ति केन्द्रको स्थापना गरेको छ। रोजगार प्रदाता कम्पनी, प्रशिक्षण संस्थान अनि दक्ष बेरोजगार युवाहरूबीच समन्वय राखेर नियुक्ति केन्द्रले काम गर्नेछ। नियुक्ति केन्द्रको उद्घाटनको अवसरमा आज विभागले रोजगार मेलाको पनि आयोजना गरेको थियो, जहाँ विभिन्न कम्पनी अनि व्यापारिक प्रतिष्ठानका प्रतिनिधि र राज्यको विभिन्न प्रशिक्षण संस्थाका प्रशिक्षणार्थीहरूले भाग लिएका थिए। मुख्यमन्त्री पीएस गोलेले दक्षता सम्पन्न तर बेरोजगार युवावर्गलाई रोजगारको अवसरसँग जोड्न नियुक्ति केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विचार व्यक्त गरे। उनले यस पहलका लागि दक्षता विकास विभागलाई बधाई दिँदै केन्द्रको स्थापनाले राज्यका बेरोजगार युवाहरूलाई सहजतासँग रोजगारको अवसर प्राप्त हुने आशा पनि व्यक्त गरे। यस अवसरमा सरकारको सहयोग पाएर विभिन्न उद्यम मार्फत स्थापित भएका युवा उद्यमीहरूलाई मुख्यमन्त्री गोलेको बाहुलीबाट अभिनन्दन पनि जनाइएको थियो। राज्यका पशुपालकहरूलाई सरकारबाट धेरै सुविधा र सहुलियतको आवश्यकता रहेको भारतीय जनता पार्टीको कृषक मोर्चाका अध्यक्ष मोहन गुरुङले बताएका छन्। आज राजधानी गान्तोकमा एउटा प्रेस सम्मेलनलाई सम्बोधन गर्दै गुरुङले सरकारले पशुपालकहरूलाई प्रदान गरिरहेको सुविधा र सहुलियतहरू पर्याप्त नरहेको बताए। आज राज्यका कुखुरा माछा पालकहरूले सरकारबाट आफ्ना पशुहरूको निम्ति चारो नपाएको बताउँदै यदि सरकारले दिन नसके पशुपालकहरूलाई चारो बनाउने प्रविधिबारे प्रशिक्षण उपलब्ध गराउन पर्ने मोहन गुरुङले सुझाव पनि दिएका छन्। गाउँघरतिर नै पाइने विविध घाँसपातबाट पशुको निम्ति चारो बनाउन सकिने बताउँदै गुरुङले यसको निम्ति पशुपालकहरूलाई लिएर सम्बन्धित विभागले प्रशिक्षणको सुविधा उपलब्ध गराउनु पर्ने बताए। यसरी नै विभाग अधीनस्थ कार्यरत भिएलडब्ल्यूलाई पनि यस्ता प्रविधिहरूमा प्रशिक्षित गर्न अति आवश्यक रहेको उनको भनाइ छ। सिक्किम बायोडाइभर्सिटी बोर्डले उत्तर सिक्किमको जङ्गु अन्तर्गत हिगाथाङमा रहेको ट्युङक्युङ लेकलाई राज्यको पहिलो बायोडाइभर्सिटी हेरिटेज साइट घोषणा गरेको छ। हिगाथाङ ग्राम पञ्चायत अनि बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीले सिक्किम बायोडाइभर्सिटी बोर्डको सहयोगमा एउटा कार्यक्रमको आयोजना गरेर हेरिटेज साइटको घोषणा गरेको थियो। सिक्किम बायोडाइभर्सिटी बोर्डले GEF Government of India UNDP Secure Himalaya Project अन्तर्गत ट्युङक्युङ लेकलाई राज्यको पहिलो बायोडाइभर्सिटी हेरिटेज साइट घोषणा गरेको हो। यस अवसरमा बोर्डका सदस्य सचिव उदय गुरुङ, डीएफओ भूमिका राई, जङ्गुका एसडीएम डाक्टर एसआर लेप्चा, पञ्चायत अध्यक्ष सोनाम किपा भुटिया, वैज्ञानिक डाक्टर भरत प्रधान लगायत अन्य अधिकारी र प्रतिनिधिहरू उपस्थित थिए। यस अवसरमा ग्राम प्रशासन केन्द्रमा एउटा ग्राम सभा पनि सम्पन्न भएको थियो, जहाँ कार्यक्रमका अतिथिहरूसहित पञ्चायत प्रतिनिधि अनि स्थानीय मानिसहरू उपस्थित थिए। कार्यक्रमका मुख्य अतिथि उदय गुरुङले क्षेत्रको पर्यावरण संरक्षणसँगै इको टुरिज्मको विकासका लागि वन विभागले विभिन्न पहल गरिरहेको जानकारी दिए। यस अवसरमा हिग्याथाङ बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीको लोगोको लोकार्पण पनि गरिएको थियो। गेजिङ जिल्ला प्रशासन अनि महिला एवं शिशु विकास विभागको संयुक्त आयोजनामा विविध कार्यक्रमसहित अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको छ। कार्यक्रममा जिल्ला पञ्चायतकी अध्यक्ष देविका सुब्बा मुख्य अतिथि रहेकी थिइन्।
समारोहमा महिला एवं शिशु विकास विभागकी विशेष सचिव ज्योत्सना कार्थक, संयुक्त निर्देशक हेमलता मोक्तान, जिल्लापाल कर्म आर बन्पो, महकुमा अधिकारी सन्तोष आलेको विशेष उपस्थिति थियो। यस अवसरमा पश्चिम सिक्किमका 6 जना महिलाहरूलाई अभिनन्दन गरिएको थियो। अन्तर्राष्ट्रिय बास्केटबल खेलाडी निमा डोमा भोटिया, एमटिभी सुपर मोडल उपविजेता इक्सा हाङमा लिम्बू, राष्ट्रिय फुटबलर सेनहाङमा लिम्बू, उद्यमी रेणुका प्रधान, मिस टिन सिक्किम सफलता विश्वकर्मा, उद्यमी टिना राईलाई सम्मान गरिएको थियो। कार्यक्रमकी मुख्य अतिथि जिल्ला पञ्चायत अध्यक्ष देविका सुब्बाले समाज र राष्ट्र निर्माणमा महिलाहरूले पनि पुरुष सरह भूमिका निर्वाह गर्दै आएको बताइन्। उनले अझै पनि समाजमा महिलासँग हुने भेदभाव विद्यमान रहेको बताउँदै यसको उन्मूलनका लागि समाजलाई शिक्षित र सचेत बनाउन जरुरी रहेको मन्तव्य जाहेर गरेकी थिइन्। कार्यक्रमलाई जिल्लापाल कर्म आर बन्पो, अधिवक्ता पूजा लामिछाने सहित अन्य वक्ताहरूले पनि सम्बोधन गर्दै महिलाहरूको हक अधिकार र सुरक्षाको विषयमा जागरुक बनाएका थिए। युक्रेनमा अध्ययनरत राज्यका विद्यार्थीहरूलाई सकुशल घर फर्काई ल्याएकोमा अल सिक्किम स्टुडेन्ट्स वेलफेयर फोरमले भारत अनि सिक्किम सरकारप्रति आभार व्यक्त गरेको छ। फोरमका अध्यक्ष अनिश शर्माले विज्ञप्ति जारी गरेर युद्धभूमिबाट सबै सिक्किमे विद्यार्थीलाई सकुशल घर फर्काई ल्याउन सफल बनेकोमा सिक्किम अनि भारत सरकारलाई धन्यवाद दिएका छन्। यसका साथै आफ्नो अध्ययन बिचैमा छोडेर घर फर्कन बाध्य बनेका विद्यार्थीहरूको पढाइलाई देशमै पूरा गर्न सहयोग गर्ने सिक्किम सरकारको घोषणाको पनि अल सिक्किम स्टुडेन्ट्स वेलफेयर फोरमले प्रशंसा गरेको छ। फोरमले सम्पूर्ण विद्यार्थीहरूको पक्षमा दुवै सरकारप्रति आभार व्यक्त गर्ने अध्यक्ष अनिश शर्माले विज्ञप्तिमा उल्लेख गरेका छन्। दक्षिण सिक्किमको नाम्ची स्थित भाइचुङ स्टेडियममा स्वर्गीय स्टिभ फिपन मेमोरियल भेटेरेन फुटबल टुर्नामेन्ट 2022को सातौं दिन दुईवटा क्वार्टर फाइनल खेल सम्पन्न भयो। नाम्चीको सिनाल्चु फुटबल क्लबले आयोजना गरेको टुर्नामेन्टमा कृषि कल्याण शाखाका अध्यक्ष फुर्देन लेप्चा मुख्य अतिथि थिए। भूमि प्रयोग र वातावरण विभागका सल्लाहकार भगीरथ राई सहित अखिल सिक्किम इसाई संगठनका अध्यक्ष लानाम सेरेङ, संयुक्त निर्देशक ओङमो भुटिया विशेष रूपले उपस्थित थिए। गत 2 मार्चदेखि सुरु भएको यो फुटबल प्रतियोगिताको फाइनल आगामी 12 मार्चमा समापन हुनेछ। सिक्किम, दार्जिलिङ, कालेबुङ, खरसाङ अनि सिलगढीका कुल 18 वटा दलहरूले सहभागिता जनाएका छन्। आजको तेस्रो क्वार्टर फाइनल खेलमा फ्रेन्ड्स युनाइटेड गान्तोकलाई सिक्किम बोइजले 1को विरुद्ध 4 गोलले पराजित गरी सेमी फाइनलमा प्रवेश गरेको छ। यसरी नै चौथो क्वार्टर फाइनल खेलमा डेन्जोङ बोइज गान्तोकलाई युकेएफसी खरसाङले 1को विरुद्ध 5 गोलले पराजित गरेको थियो। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोला समिट टाइम्स।